अहिले बालेन शाह लगायत सबै मन्त्री परिषदहरूको चाहिँ सुन चाहिँ कति धेरै भएको, सम्पत्ति कति धेरै भएको भनेर प्रश्नहरू गरिराखेको छ। पारदर्शी ढङ्गले देखाउँदाखेरि पनि चित्त बुझ्दैन मान्छेलाई। इमान्दारितापूर्वक कमाएको पैसालाई सम्मान गर्न सिकौँ। म यहाँनिर तल राखिदिनेछु सबैले कति कति सुन राखेको छ, कति कति सुन कमाएको छ, पैसा कति कति छ भनेर। सबैभन्दा धेरै सभामुख डोलप्रसाद अर्यालको 250 तोला, अनि प्रधानमन्त्री बालेन शाहको 190 तोला, तराईमा लगभग 12 बिघा जति जग्गा, सेयरहरू विभिन्न ठाउँमा जग्गाहरू रहेछ। तर यो कुरामा मलाई गर्व छ, खुसी छ। किन भन्दाखेरि उनीहरूले लुकाएनन्, काहीँ गरेनन्, सिधा जनतालाई पारदर्शी ढङ्गले देखाइदिए है। मान्छेलाई प्रब्लम भएको यही पारदर्शी ढङ्गले देखाइदियो भनेर हो नि त पुराना नेताहरूलाई। तर म पुराना नेताहरूको, नेता र कार्यकर्ताहरूलाई दुवैलाई म सोध्न चाहन्छु, तपाईँहरूको श्रीमतीहरूले कहिल्यै काम गरेनन्, तपाईँहरूले कहिल्यै काम गर्नु भएन, तर तपाईँहरूसँग अरबौँ पैसा छ, काठमाडौँमा घर छ, विभिन्न ठुल्ठुला सिटीहरूमा घर छ, तपाईँका छोराछोरी ठुल्ठुलो कलेज स्कुलमा हाई फी तिरेर पढ्दैछन्। कसरी पढ्दैछन्, केले, कहाँको खर्चले धान्दैछ? लाभका पद बाहेक तपाईँहरूको कुनै पनि आम्दानी छैन, कुनै व्यापार व्यवसाय छैन राजनीति बाहेक। त्यसो भने तपाईँहरूले यो पैसा कहाँबाट कुम्ल्याउनु भयो? अहिलेको मन्त्री परिषदले त उहाँहरूले कहाँबाट कमायो भनेर स्पष्ट ढङ्गले देखाइदिइसकेको छ। करिब 1 लाख डलर जति चाहिँ सोसल मिडियाबाटै कमाएको भनेर बालेन शाहले भनिसकेको छन्, देखाइसकेका छन्। तपाईँहरूले चाहिँ कहाँबाट कमाउनु भयो त्यो चाहिँ पारदर्शी ढङ्गले देखाउनुहोस् अनि बल्ल अरूलाई प्रश्न गर्नुहोस् भन्न चाहन्छु क्या म पुराना नेता कार्यकर्ताहरूलाई।